के भइरहेछ त मार्केटमा यो विक? सो कस्तो खालको स्टक्सहरू चाहिँ पर्फर्म गरिरहेछ त, ओभरअल सिनारियो के कस्तो छ मार्केटको आगामी विकहरूभन्दा भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ है त। सो भिडियो नछुटाइकन लास्टसम्म हेर्नु होला, इन्फर्मेटिभ कुराहरू पनि हुनसक्छ भिडियोमा। र विकली सेक्टर एनालाइसिसको साथसाथै लास्टमा सम अफ the stocks मलाई मन परेको कस्तो खालको स्टक्सहरूले पर्फर्म गरिरहेछ होइन, कस्तो खालको स्टक्सहरूमा सेटअप बनिरहेछ र सम अफ the stocks जुन चाहिँ स्टक हन्टमा आएको छ होइन, only for the educational purpose लास्टमा हुन्छ है त। Now everyone, let's get into the chart. Now अब नेप्सेको एनालाइसिसहरूमा त के कस्तो भइरहेछ त भन्दाखेरि ओभरअल हामीले स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हायर लोहरू बनाएर छ है त। आगामी अगाडिको विकहरूमा हामीले कुरा गरेको थियौँ कि बेरिस फ्ल्याग हो कि भन्ने पनि थियो होइन, ब्रेकआउट गर्यो, त्यसपछि फेरि झर्न खोजिरहेको थियो, तर फेरि के भयो त यो ग्रिन क्यान्डल एकदम स्ट्रङ भनेको छ है। त्यसपछि फेरि कन्सोलिडेसन गर्न सक्छ कि यो भित्र भन्ने कुराहरू चाहिँ देखिन्छ अझै पनि होइन। सो यो बिचमा चाहिँ सम अफ the स्टक्सहरूको ब्रेकआउट्सहरू वर्क पनि गरिरहेछ होइन, जसले चाहिँ के कन्फर्म गर्न सक्छ भन्दाखेरि चाहिँ मेबी होल्ड गर्न सक्छ है त। स्टकले फेरि मार्केटले फेरि हायर लोजहरू बनाउँदै केही समय कन्सोलिडेसन गरेर चाहिँ स्ट्रङली यो रेन्ज चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। कुन चाहिँ रेन्ज भनेछ भन्दाखेरि चाहिँ यो 2700को रेन्ज चाहिँ यदि स्ट्रङली ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ ट्रेन्ड चेन्ज हुने हुन्छ नि, पुरै ट्रेन्ड जुन चेन्ज हुने प्रोभाबिलिटी चाहिँ एकदमै हाई भएर जान्छ। अहिलेको केसमा चाहिँ एकदम हुन्छ नि सेलेक्टिभ स्टक्सहरू, एकदम स्टेज टूमा भएको स्टक्सहरू एकदमै विचार गरेर मात्रै ट्रेड गर्नुपर्ने अवस्था छ है त ओभरअल हेर्दाखेरि। र मार्केटको हेल्थ हेर्ने हो भने चाहिँ अझै पनि बियरिस नै छ, किनभने मोस्ट अफ the stocks चाहिँ पार्टिसिपेसन गरिरहेको छैन होइन, स्टेज फोरमा छ मोस्ट अफ the स्टक्सहरू है। सो स्टेज वानमा आउनु पऱ्यो त्यो स्टक्सहरू, त्यसपछि मात्र के बुझिन्छ भन्दाखेरि चाहिँ अब चाहिँ भित्र केही हुँदैछ है, अब चाहिँ एउटा स्टेज टूको हुन्छ नि ओभरअल नेप्सेमै स्टेज टूमा जान सक्छ है भन्ने कुराहरू चाहिँ देखिन्छ। त्यो बेलामा मात्र बिग रनहरू आउँछ होइन, जहाँ चाहिँ लिडर स्टक्सहरूले चाहिँ राम्रो रिटर्नहरू दिने गर्दछ, बट त्यो आउनलाई चाहिँ अझै पनि केही टाइम लाग्न सक्छ। Now यो विकमा कुन कुन स्टक्सले पर्फर्म गरिरहेको छ त एकचोटि सर र हेरिदिउँ है त। विकलीमा जाउँ, कुन स्टक्सले पर्फर्म गरिरहेको छ। एसवाई प्यानलहरू भनेको यो आइपिओ होइन, जिआरडिबिएलहरूले गरिरहेको छ यो विकमा। न्यादी पियर पर्फेक्ट सेटअप थियो यो है एउटा। एनएसडिएल स्टेज वानबाट स्टेज टूमा यसरी ब्रेक गरेर जान्छ स्टकहरूले होइन। सो यसरी नै जानु पऱ्यो क्या, स्टेज वानबाट स्टेज टूमा यदि स्टक्सहरू प्रवेश गर्न थाल्यो भने बुझ्नु पऱ्यो कि मोमेन्टम आउनेवाला छ मार्केटमा होइन। हत्तपत्त स्टेज वानबाट स्टेज टूमा गएको स्टक्स तत्कालै झरिहाल्दैन, यदि खराबै मार्केट भयो भने मात्र हो, नभए एउटा ट्रेन्ड दिएर मात्र झर्ने गर्दछ होइन। सो ओभरअल पार्टिसिपेसन चाहिँ बढ्दै जानु पऱ्यो। जब ओभरअल पार्टिसिपेसन हामीले देख्न थालिन्छ तब मात्र अलिकति हामीले मार्केटमा एग्रेसिभ तरिकाले हेर्न सकिन्छ। अहिलेको बेलामा डिफेन्सिभ नै हुँदा बेटर हुन्छ है त। सो यिनीहरू नै छ स्टक्सहरू है यो विकमा पर्फर्म गरेको। हिमस्टार एकदम पर्फेक्ट छ है। सो अब हामी एकचोटि सेक्टर हेरौँ है त के कस्तो छ। ब्याङ्किङ सेक्टर ओभरअल स्ट्रङ। अब एकचोटि भोल्युम प्रोफाइल लगाएर पनि हेरिदिउँ होइन के भइरहेछ। सो मोस्ट अफ the यो प्राइसमा चाहिँ यो रेन्जमा चाहिँ एकदमै धेरै एक्टिभिटी भएको छ है त। That means एउटा सपोर्ट रेन्जमा चाहिँ एकदमै धेरै एक्टिभिटी भएको कारणले गर्दाखेरि चाहिँ एकदम एकुमुलेसन्स भएको जस्तो देखिन्छ। सो यो रेन्जहरू ब्रेक गरेर गयो भने चाहिँ एउटा राम्रो साइन हुनसक्छ ब्याङ्किङ स्टक्सलाई है त। सो एकुमुलेसन भएको जस्तो देखिन्छ। यसमा चाहिँ के हुन सकिन्छ त भन्दाखेरि हामी पोजिटिभ हुन सकिन्छ है त। डेभलपमेन्ट ब्याङ्क हेर्न सकिन्छ, कन्सोलिडेसन गरिरहेछ है त। सो बेसमा आएर कन्सोलिडेसन गरिरहेछ, त्यो कुरा राम्रो हो, तर कन्सोलिडेसन गरेर तल ब्रेक गऱ्यो भने फेरि नराम्रो हो, माथि ब्रेक गऱ्यो भने राम्रो हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। सो कन्सोलिडेसन गरिरहेछ, होप कि माथि ब्रेक गरोस्, त्यसपछि मात्र हामी डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरू, लिडर स्टक्सहरूलाई हामी क्याच गर्दै जान सकिन्छ है त। फाइनेन्स भयो, फाइनेन्स स्टिल स्टेज फोरमा छ, एकोमोडेसन हुन टाइम लाग्न सक्छ है। होटल भयो, होटल अब यो लेभलमा कन्सोलिडेसन गरिरहेको छ, रेन्जमा छ होइन। सो ओभरअल पार्टिसिपेसन छैन होटलको, अन्ली सम अफ the स्टक्सहरू मात्रै छ है त। एन्ड हाइड्रो पावर भयो, हाइड्रो पावर के छ त अब स्ट्रङली हेर्नुपर्ने रेजिस्टेन्स यो लेभलतिर हो है त। 3455को लेभलहरू स्ट्रङ रेजिस्टेन्स छ। ओभरअल मुभिङ एभरेजहरू हेरिन्छ भने कस्तो छ त भन्दा डाउनवर्ड मोमेन्टममा छ होइन। सो यस्तोलाई पोजिटिभ हामीले मान्न सकिँदैन, पार्टिसिपेसन पुवर छ होइन, most of the stock stage फोरमा छ हाइड्रो पावरको। सो यो लेभलहरू यदि ब्रेक गर्छ भने मात्र अनि पार्टिसिपेसन बढ्दै जान्छ है त। त्यसपछि अलिकति हामी हेर्दै जान सकिन्छ हाइड्रो पावर पनि। इन्भेस्टमेन्ट पनि सेम हो, यो रेन्जमा खेलिरहेको छ अहिलेको लेभलमा। सो स्ट्रङली मोमेन्टम आउने हो भने 107को लेभल ब्रेक गर्नु पऱ्यो र माथि जानु पऱ्यो है। लाइफ इन्सुरेन्स एकदम चपी छ होइन, स्टेज वानबाट स्टेज टूमा गयो, स्टेज टूमा पनि रिएकोमुलेसन फेजमा छ है। सो सेम स्टेज वानको प्याटर्न्सहरू बनाइरहेछ, that means फेरि अब यो लेभलहरू ब्रेक गर्छ भने अर्को स्ट्रङ मुभमा जानु सक्छ, बट टाइम लाग्न सक्छ है त। म्यानुफ्याक्चरिङ भयो, म्यानुफ्याक्चरिङ अब सम अफ the IPO स्टक्सहरूले गर्दाखेरि यस्तो देखिरहेछ। माइक्रो फाइनेन्सहरू, माइक्रो फाइनेन्स एकदम रेन्जिङ मार्केट छ होइन, म्यानुफ्याक्चरिङको पनि माइक्रो फाइनेन्सको पनि। सो त्यही हो, यो लेभल्सहरू हेर्नुपर्ने हुन्छ अहिलेको लेभलमा। 5 50 यस्तो बेलामा ट्रेड गर्ने भनेको कि त तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नु पऱ्यो, कि त स्टेज टूमा भएको स्ट्रङ माइक्रो फाइनेन्स स्टक्सहरू ट्रेड गर्नु पऱ्यो, त्यति हो होइन। बट स्टेज टूमा भएको स्टक्स माइक्रो फाइनेन्सको स्टक्स नै छैन भन्दा पनि हुन्छ, एक दुईवटा होला है। सो त्यही भएर ब्रोडर पार्टिसिपेसन छैन। And non life insurance stage फोरमा छ है, अब एकुमुलेसन फेजमा जान्छ, त्यसपछि मात्र स्टेज टूमा जान्छ। अदर्स हामी हेर्छौँ भने मेबी यो लेभलमा एकुमुलेसन्स भएको जस्तो देखिन्छ। Let's see के भइरहेछ है। ओहो, मोस्ट अफ the supply यहाँ भएको छ है यो लेभलमा। सो एकुमुलेसन अझै नभएको हो कि अदर्समा केही समय चाहिँ खेल्नु पऱ्यो होइन। So most of the participations, प्राइसको पार्टिसिपेसन यो लेभलतिर हुनु पऱ्यो, अनि मात्र एकुमुलेसन्स पुरा भएर त्यसपछि स्टेज टूमा जान्छ होइन। त्यो छ अहिलेको अवस्था। ट्रेडिङ भनेको त्यही डाउन ट्रेन्डमै छ है त। एउटा एसटिसी होला, एकचोटि एसटिसी हेरिदिउँ के छ त्यसको हाल ट्रेडिङमा। सो स्टेज वानमा छ, स्टेज टूमा हो खासमा, बट भित्र एकदम डिप करेक्सन्स भएर यो रेन्ज चाहिँ ब्रेक गर्नु पऱ्यो है त, त्यसपछि मात्र स्टेज टूमा प्रवेश गर्छ है त। सो डिप करेक्सन भएको छ, केही समय लाग्न सक्छ। पोजिटिभ नै छ एउटा एसटिसी चाहिँ है अहिलेको अवस्थामा। Now overall के छ त भन्दाखेरि चाहिँ अझै पनि हुन्छ नि टाइम लाग्न सक्छ, एकुमुलेसन्स हुनलाई अझै पनि टाइम लाग्न सक्छ, अझै साइडवेज मोमेन्टमहरू आउन सक्छ यदि अप ट्रेन्डमा जाने हो भने, नभए तलको मेजर हुन्छ नि सपोर्टहरू ब्रेक गरेर डाउन ट्रेन्डमा पनि जान सक्छ होइन, त्यो पोसिबिलिटी पनि छ। त्यसपछि अब हामीले हेर्नुपर्ने भनेको चाहिँ पार्टिसिपेसन अफ स्टक्स होइन। जतिखेर नै मैले भन्यो भनेको पार्टिसिपेसन हुनै पर्यो है। विदाउट पार्टिसिपेसन तपाईँहरूले जबरजस्ती ट्रेड गर्न खोज्यो भने चाहिँ मार्केटमा धेरै नै लसहरू हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जब मार्केटको ब्रेथहरू इन्क्रिज राम्रो हुँदै जान्छ तब हामीले लिडर स्टक्सहरू हुन्छ नि क्याच गर्न सकिन्छ, तब राइड गर्न सकिन्छ फुल मोमेन्टममा है। सो त्यसको लागि चाहिँ टाइम लाग्न सक्छ अझै पनि। Now अब जाउँ सम अफ the stocks जुन चाहिँ हामी प्ले गर्न सकिन्छ अझै पनि होइन भनेर। Let's see है त कुन कुन छ। आइपिओ स्टक्सहरूमा चाम आइरहेछ अहिले होइन। सो त्यही भएर आइपिओ स्टक्स नैहरू नै छ होला आजको स्टक हन्टमा। फर्स्टमा जाउँ हिमस्टार है। सो अलरेडी यस्तो कस्तो स्टक ट्रेड गर्ने भन्दाखेरि चाहिँ यस्तो स्टक्स आँखाले हेर्दाखेरि देख्नु पऱ्यो कि अप ट्रेन्डमा छ होइन, higher higher low higher higher low clean movement छ है, रेन्जहरू यसरी ब्रेक गर्छ भने चाहिँ यस्तो स्टक्सहरूलाई ट्रेड गर्न सकिन्छ। एन्ड यो यस्तो रेन्जमा यदि राइट साइड कन्सोलिडेसन्स गरेर ब्रेक गर्छ भने झनै राम्रो हुन्छ है त, यसले एउटा मोमेन्टम दिन सक्छ भन्ने हो। बट एकदम राम्रोसँगले केयरफुल्ली भएर ट्रेड गर्नुपर्ने हुन्छ। स्टप लस गरेन भने चाहिँ खत्तमै हुन्छ है त, स्टप लस चाहिँ गर्नै पऱ्यो हामीले। त्यसपछि कुन छ एउटा झापा पनि छ है, हामी अलिकति यसलाई after a big move है, त्यति स्ट्रङली करेक्सन भएको छैन, एकदम राम्रोसँगले प्याटर्न बनाएर चाहिँ ब्रेक गर्दैछ। Let's see अब के गर्छ है त। यदि यो रेन्जहरूलाई यसले सपोर्ट गर्छ भने र माथि जाने प्रोबेबिलिटी छ। यदि यो क्यान्डलभन्दा मुनि आउँछ प्राइस भने चाहिँ ब्रेक फेल हुनसक्छ, पिभोट फेलियर हुनसक्छ, फेरि अर्को रिसेट गरेर चाहिँ जान सक्छ, टाइम लिन सक्छ है त। त्यो चाहिँ हेर्नु पऱ्यो। अर्को हेरौँ माबेल छ है, यसलाई डेमा हेरौँ। सो एउटा राम्रो छ है त, भोल्युम हेभी आएको छ है, भोल्युम हेभी आएको छ यो रेन्जमा आएर। अब हेर्नुपर्ने भनेको राइट साइड कन्सोलिडेसन, त्यसपछि ब्रेकआउट है त। सो यो रेन्जमा चाहिँ के हुनु पऱ्यो त, इफ यसरी जान्छ भने यो रेन्जमा केही समय कन्सोलिडेसन गरेर चाहिँ यदि ब्रेक गर्छ भने चाहिँ एकदम राम्रो हुन्छ है त। त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो यो पनि एउटा राम्रै क्यान्डिडेट देखिन्छ अहिलेको अवस्थामा चाहिँ। सो अरू कुन छ, पियर एउटा पर्फेक्ट स्टक थियो, योले एकदम रेन्ज कन्ट्र्याक्सन गरेर चाहिँ रेन्ज एक्सपान्सन भइरहेछ होइन, र भोल्युम पनि म्यासिभ भएको छ है त। सो एकदम पोजिटिभ देखिरहेछ, यो स्टेज टूमा प्रवेश गरिसकेको छ है। अब त्यही हो, अब यस्तो स्टक्सहरू भनेको चाहिँ एक्सटेन्डेड भयो, if breakout पोइन्टतिर लो ड्राई भोल्युममा पुलब्याकहरू गर्छ भने हेर्न पनि सकिन्छ होइन, त्यो छ। अथवा अर्को एउटा रेन्ज एक्सपान्सन पछि रेन्ज कन्ट्र्याक्सन हुन्छ स्टकहरूमा है, राम्रो रेन्ज कन्ट्र्याक्सन भएर फेरि ब्रेक गर्छ भने त्यो बेला पनि हामीले हेर्न सकिन्छ है त। So these are the stocks है त। यो भनेको चाहिँ only for the education purpose, तपाईँहरूले कुनै पनि हालतमा ट्रेड नगर्नु होला होइन। कसरी एनालाइसिस हुन्छ भन्ने कुराहरू मात्रै तपाईँहरूलाई भनिरहेको हो, किनभने यसमा एकदमै रिस्क इन्भल्भ हुन्छ, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ होइन। तपाईँको क्यापिटल हुन्छ नि, कतिको एग्रेसिभ हुने, कतिको डिफेन्सिभ हुने, यो कुरा मेन कुरा हुन्छ ट्रेडिङमा होइन। र स्टप लसेसहरू मजाले गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि स्टक्समा ब्रेकआउट भयो भन्दैमा त्यो अब होल्ड गरेर बस्छु भन्ने हुँदैन होइन। कि त वर्क गरिहाल्छ ब्रेकआउट, कि त वर्क गरेन भने तपाईँको बेसहरू ब्रेक गरेर तल झर्दिन पनि सक्छ, 30-40% स्टप के अरे लसमा पनि जान सकिन्छ होइन। सो त्यो कुराहरू चाहिँ मेजर फ्याक्टर हुन्छ है, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर ओन्ली सिकेर मात्र ट्रेड गर्नु होला है त। So thank you everyone for watching this video till now है। अब see you in next video है त।